ल सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानल हेरेर बस्नुभएको देश विदेश रहनुभएका विभिन्न नेपालीजन, त्यसपछि विदेश स्थित रहनुभएको नेपाली भाषीहरू सम्पूर्णमा म हार्दिक नमस्कार भन्दै आज पनि म यो नेपालको सङ्घीय राजधानी काठमाडौँको पनि ललितपुरको यो गोदावरी नगरपालिका क्षेत्रमा रहेको यो चाहिँ पूर्वेली हाम्रा दाजुभाइहरूले यो विदेशको अनुभव ज्ञानहरू लिएर जुन किसिमले यहाँ अब एउटा लगानी गर्नुभएको छ, त्यसको लागि चाहिँ म आज आउँदैछु। तपाईँलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सब्सक्राइब के अरे यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै आज पनि यो बङ्गुरसँग सम्बन्धित नै एउटा भिडियो लिएर उपस्थित भएको छु। ल बङ्गुर पालनमा त्यसरी प्रशस्तै मात्रा लगानी गर्नुपर्छ भन्ने छैन। मैले यो बारम्बार भन्दै आइरहेको छु। यहाँ यो सामान्य हिसाबमा यो चाहिँ तपाईँको यो पुरानो जस्ताहरूलाई नै यो खरिद गरेर ल्याएर एकदम सस्तो प्रविधिमा चाहिँ यसो खोर निर्माण गरिएको छ। यो खोरको बनावटहरू हेर्नुहोस् होइन, यो सामान्य छ तपाईँको। अनि त्यसपछि यसमा गन्ध पनि छैन। यो गन्धरहित बनाउने यो प्रविधिलाई पनि प्रयोग गरिएको रहेछ। यसरी अब यहाँ काठ पनि जम्मा भएको छ। काठ जम्मा गरेर चाहिँ उहाँले राख्नुभएको छ। यसले चाहिँ दानाहरू पकाउने अनि त्यसपछि अब यो विशेष गरी अब हाम्रो राई लिम्बू परिवारमा चाहिँ यसले रक्सी बनाउने प्रयोजन पनि हुन्छ। रक्सी बनाइसकेपछि त्यसको कट चाहिँ बङ्गुरहरूलाई दिने पनि हुन्छ। म अब तपाईँहरूलाई सट्ट बङ्गुरहरूतर्फ चाहिँ म अब प्रवेश गरेँ। यो चाहिँ उहाँहरूको स्टोर रहेछ, यो स्टोर हो। अब यहाँ तपाईँहरूको यहाँ अब बङ्गुरहरू मजाले मस्तसँगले सुतिरहेछ, हेर्नुहोस्। यो सबै बिकासे जातको बङ्गुरहरू हो। त्यसपछि म अब अर्कोपट्टि जाँदैछु। यहाँ चाहिँ दाना खाँदैछ, दाना खाँदैछ। यहाँ चाहिँ विशाल ठुलो माउ सुतिरहेको छ। यो एकदमै उन्नत जातको माउ हो। यो यहाँ चाहिँ एकदमै ठुलो, हेर्नुहोस्। यो यिनीहरू चाहिँ 300 किलोसम्म पुग्ने त्यस्तो हो। 300 किलो ठ्याक्कै एउटा अधिकतम हो भने यसलाई 250 किलो चाहिँ सजिलो हुन्छ। त्यो भनेको नर्मल्ली मात्रै कुरा गर्दाखेरि पनि 1 लाखको हुन आउँछ। यो परैसम्म छ यहाँ यो ठाउँ। अनि त्यसपछि अब म तपाईँलाई अब यहाँ चाहिँ धेरैवटा बङ्गुर भएको ठाउँ होइन। यो चाहिँ दानाहरू पकाउने, यो पकाएर दिने यो हो। अब यहाँ चाहिँ हेर्नुहोस्, अब बङ्गुरहरू चाहिँ टन्नै छ। यो बिकासे जातको हेर्नु, सामान्य खोर छ होइन, खोर सामान्य छ तर बङ्गुर हेर्नुहोस् त यहाँ टन्नै।
सामान्य लगानीमा है यो खोरमा हेर्नुहोस्, त्यस्तो तडक बडक छैन। तपाईँले खोरमा चाहिँ तपाईँले धेरै लगानी गर्ने सोच चाहिँ बनाउँदै नबनाउनुहोस् होइन। यो बङ्गुरहरू तर्सिने भएको कारणले गर्दाखेरि म धेरै नजिक गइनँ। हेर्नुहोस्, यो खोर सामान्य छ। हेर्नुहोस्, माथिबाट यो प्लास्टिकको छानो लगाइएको छ, बाँसको भाटाहरू लगाइएको छ, पुरानो टिन लगाइएको छ, अनि त्यसपछि बाँसकै बार लगाइएको छ। यो छिप्पेको राम्रो बाँसको बार, अनि उताबाट काठ। अब यो यसबाट बङ्गुर उफ्रेर जाँदैन। तर यहाँ के ध्यान दिइएको छ भने यसमा चाहिँ सामान्य खोर भए पनि यहाँ बङ्गुरलाई चाहिँ कसरी धेरैवटा राख्ने पाल्ने भन्ने कुरा ध्यान दिइएको छ। ल हेर्नुहोस्, हो तपाईँ विदेशमा रहनुभएको नेपालीहरूले चाहिँ के गर्नुहुन्छ भने खोर चाहिँ असाध्यै अत्याधुनिक प्रविधिको खोरहरू देख्नुहुन्छ र तपाईँले त्यस्तै खोर बनाउनलाई कोसिस गर्नुहुन्छ। हामीसँग लगानी अब थोरै हुन्छ, लगानी थोरै भएको हुनाले अब त्यो खोरमै जान्छ। खोरमा लगानी गइसकेपछि मुख्य उत्पादन गर्नुपर्ने वस्तु त्यसमा चाहिँ लगानी गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ कैयौँ मैले अब अहिलेसम्मको मेरो अध्ययन र अहिलेसम्मको मेरो खोजले चाहिँ विदेशमा रहेका नेपाली दाजुभाइहरू केही गर्छु भनेर नेपाल फर्कनुहुन्छ, तर खोरमै अधिक लगानी गरेर डुब्नु भएको हामीले देखेका छौँ। ल अब यो मैले तपाईँहरू आज चाहिँ स्पेसल यो भिडियो चाहिँ किन मैले यो तपाईँहरूको लागि यो प्रस्तुति गरेको छु भने यो हेर्नुहोस्, अब उत्पादनमा चाहिँ उत्पादन हुने कुरा मुख्य चाहिँ अब त्यो बजारमा बिक्री गरेर आम्दानी गर्ने कुरा चाहिँ प्रमुख हुन्छ, त्यो प्रधान हुन्छ। र हेर्नुहोस् यहाँ अब यो एउटा सामान्य खोर छ, यो यतिको खोर बनाउनु जसले पनि सक्छ, यो आफैले निर्माण गर्न सकिन्छ, यो यसमा समस्या नै छैन हो। तर त्यो भित्र विचार गर्नुपर्ने कुरा भनेको चाहिँ यो हेर्नुहोस् कतिवटा छ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ, नौवटा छ। ल हेर्नुहोस्, यो सबै बिकासे हो, नौवटा। यिनीहरू चाहिँ फुल स्टेजमा उ गर्ने हो भने यो भनेको नौवटाको अब 2 टनभन्दा बढी चाहिँ यसको चाहिँ मासु हुन्छ। 2 टन, 2 टन मासु भनेको ल किसानले ल भनौँ न एभरेजमा अब 400ले पायो भने पनि अब 8 लाख रुपियाँको कुरा भयो, 400 रुपियाँ किलोमा मात्रै पाउँदाखेरि पनि हो। यो पाटोलाई चाहिँ तपाईँहरूले एकदमै सम्झेर नोट गरेर तपाईँहरूले काम गर्नुभयो भने त्यसले चाहिँ तपाईँ पुनः फेरि विदेश फर्केर जानु नपर्ने अवस्था आउँछ। अनि नेपालमै एउटा क्षमता विकास गरेर तपाईँले काम गर्ने त्यो अवस्थाहरू सिर्जना हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आज यो भिडियो चाहिँ स्पेसल तपाईँहरूको लागि डेडिकेट मैले गरेको छु। अब यहाँ हेर्नुहोस्, अब यो त मासुको लागि हो, यता माउको लागि छुट्टै पाल्नुभएको छ। अनि त्यसपछि मैले तपाईँलाई बारम्बार भन्छु लटको हिसाबमा होइन, जसो कि अब सुरुमा मैले देखाएको जो बच्चाहरू छ यो चाहिँ मासुको लागि बिक्री गरिसकेपछि त्यो सुरुमा देखाएको बच्चाहरू छ नि, त्यो चाहिँ फेरि अर्को मासुको लागि चाहिँ तयारी हुने हुन्छ। अनि त्यो अर्को सुरुमा देखाएको जुन बच्चाहरू चाहिँ यत्तिको ठुलो भइसक्दाखेरि फेरि उहाँहरूले अर्को त्यस्तै बच्चाहरू तयारी गर्नुहुन्छ हो। त्यो त्यसै गरी चाहिँ लट निर्माण गर्नुभयो भने तपाईँहरूलाई व्यावसायिक रूपमा त्यो चाहिँ निकै नै फाइदाजनक हुन्छ। यो बिकासे जातमा चाहिँ अब यसको समस्या के भन्दाखेरि यसले चाहिँ रोग लाग्दाखेरि चाहिँ एकदमै समस्या हुन्छ होइन। यिनले चाहिँ रोग सहन सक्दैन, रोग प्रतिरोधात्मक क्षमता चाहिँ यिनीहरूमा हुँदैन। जुन पाखरीबास कालो बङ्गुरमा चाहिँ त्यो हुन्छ। स्थानीय जातहरूमा चाहिँ रोग सहन सक्ने क्षमता प्रशस्तै हुन्छ र यिनीहरूको एउटा सबैभन्दा ठुलो जोखिमी भनेको चाहिँ रोग सहन सक्दैनन् हो। त्यसको लागि के गर्ने भन्दाखेरि सम्भव भएसम्म बिमा बिमा चाहिँ गर्नुपर्छ। बिमा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँलाई बिमामा त्यस्तो धेरै पैसा पनि लाग्दैन। तर अब फोकटमा किन गर्ने भन्ने खालको कुरा पनि नसोच्नुहोस् हैन। बिमा गरेको खण्डमा चाहिँ कम्तीमा लगानी त्यो सबै गुमाउनुभन्दा केही प्रतिशत चाहिँ गुमाउनु सही हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अब यहाँ आज मैले दुईटा तिनवटा कुराहरूलाई प्रमुखताका साथ मैले देखाएँ। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिँदै म यस्तै खालको अर्को भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। यो जीवन राई एग्रिकल्चर यो युट्युब च्यानललाई चाहिँ हेर्दै गर्नुहोला। बेला म सङ्घीय राजधानी काठमाडौँमा छु। मैले दुःखका साथ भन्नै पर्छ, जेनजी पुस्ताले गरेको आन्दोलनका कारण म पनि काठमाडौँमा अलि थुनिएको छु र यो पुस्ताको आन्दोलनमा चाहिँ जीवन राई एग्रिकल्चर युट्युब च्यानल जुन छ, यो युट्युब च्यानलका लागि मैले तयार गरेको भिडियो मैले यो सामाजिक सञ्जालहरूको निष्क्रिय र नेपाल सरकारले लगाएको बन्देजका कारणले गर्दाखेरि भिडियो पोस्ट गर्न सकेको थिएन। आज भने यो भिडियो पोस्ट गर्दैछु र यहाँहरूले एउटा के कुरा चाहिँ बुझिदिनु हुन अनुरोध गर्दछु भन्दाखेरि यो च्यानलभित्र मैले राजनीतिक कुराहरू मैले कहिले पनि गरेको छैन र आज पनि गर्ने छैन। फरक के मात्र हो भन्दाखेरि कम्तीमा यो आन्दोलनहरू अब यस्तो हुन्छन्, इतिहासमा धेरै खालका आन्दोलनहरू भएको छ। यद्यपि जुन पुस्ताले नेतृत्व सम्हाले पनि अब आउने पुस्ताले हाम्रो माग र हाम्रो कुरा भनेको चाहिँ के भन्दाखेरि उद्यम र उद्यमशीलता बिना, उद्योग बिना र उत्पादन बिना चाहिँ कुनै पनि मुलुक बन्दैन, बन्न सक्दैन भन्ने कुरा चाहिँ त्यो सबै पुस्ताले बुझ्नुपर्छ भन्ने हार्दिक अनुरोध आग्रहका साथ यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल नियमित रूपमा सरकारले गरेको अवरोध बाहेक नियमित रूपमा चाहिँ यो युट्युबमा आफ्ना कुराहरू र त्यसपछि उत्पादनसँग सम्बन्धित कृषिजन्य कुराहरू चाहिँ राख्दै जानेछु भन्दै आगामी दिनमा फेरि भेटका साथ चाहिँ म यो युट्युब हेर्नुहोला र त्यसपछि कुन कुन भागबाट हेर्दै हुनुहुन्छ, कुन कुन मुलुकबाट हेर्दै हुनुहुन्छ त्यो प्रतिक्रिया जनाउनुहोला। नमस्कार।